कुकुरले कस्ता खालका सङ्केत गर्यो भने शुभ हुन्छ, कस्तो खालको सङ्केत दियो भने अशुभ हुन्छ, आउनु छोटो समयमा हामीले जानौँ। कुकुरका केही गतिविधिहरू हुन्छन्, त्यसले भविष्यको बारेमा प्रष्टसँग हामीलाई बताएको हुन्छ कि अब आउने समय हाम्रो यस्तो छ, यो हुँदैछ, यो चिजहरू शुभ हुँदैछ, यो चिजहरू अशुभ हुँदैछ भन्ने कुराहरूको यहाँनिर जानकारी हुन्छ। हजुरको घरमा यदि कुकुर घरको दैलो वा गेटको छेउमा आएर रुन थाल्छ भने यो अत्याधिक अशुभ सङ्केत हो है। अब हजुरको गेटमा दैलोमा आएर कुकुर धुरु धुरु रुन थाल्यो, यस्तो गतिविधि देखाएमा घरमा दुर्घटना अथवा ठुलो ठुलो अशुभ सङ्केतहरू हुन सक्दैछन्, हजुरको घरमा नराम्रो केही लक्षणहरू हुँदैछ भन्ने कुराको प्रभाव हुन्छ। त्यही भएर हामीले चाहिँ यो विषयमा एकदमै धेरै ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। अर्को रहेको छ, यदि हजुरहरू कतै शुभ कार्यमा जाँदै हुनुहुन्छ, शुभ काममा जाँदै हुनुहुन्छ, कुकुर तपाईँको अघि आएर कान फड्काउँछ, कानहरू चाहिँ हल्लाउने, कान फड्काउने गर्छ भने यो हजुर जुन काममा जाँदै हुनुहुन्छ त्यो काममा हजुरले ढिलासुस्ती अथवा कष्टको सामना गर्नुपर्छ, अथवा हजुरको कामहरू बन्दैन, हजुरको कामहरू असफल हुँदैछ भन्ने कुराको सङ्केत पनि हुने गर्छ। त्यही भएर हजुरहरू कतै जाँदै हुनुहुन्छ भने त्यो काममा नजानु नै बेस हुनेछ। अर्को कुरा, यदि तपाईँको घर अगाडि कुकुरहरूको समूह आएर बस्छन् भने यो हजुरका लागि शुभ सङ्केत हुँदैन। यसले घरभित्र नकारात्मक शक्तिहरू, कलहहरू, द्वन्द्वहरू, लडाइँ झगडाहरू हजुरको घरमा निम्ताउन सक्छ भन्ने कुराको सङ्केत हुन्छ। हजुरहरू कुनै कामका लागि बाहिर जाँदै हुनुहुन्छ, कुकुर जमिनमा पुरै जिउ फालेर सुत्यो भने यो यात्रामा कष्ट हो, हजुरको यात्रा अशुभ हुन्छ। त्यही भएर कतै जाँदाखेरिमा हजुरले सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। अर्को रहेको छ, यदि कुकुरले तपाईँको घरको जुत्ता चप्पल चोरेर भाग्छ भने आर्थिक सङ्कट तथा आर्थिक नोक्सानीको समेत हजुरले बेहोर्नुपर्छ। धेरैले प्रश्न गर्नुहुन्छ जुत्ता चप्पल कुकुरले लिएर जान्छ, हराउँछ भनेर, यो पनि हजुरका लागि राम्रो रहेनछ, नोक्सान हानि हुनेको सङ्केत रहेछ भन्ने कुरा बुझ्नुभयो। मध्याह्नको समयमा यदि कुकुर आकाशतिर फर्केर भुक्छ भने यो खडेरी आउने प्राकृतिक विपत्तिको सङ्केत मानिन्छ। यसै प्रकारबाट कुकुर आपसमा लडाइँ गरिरह्यो भने विवादको सङ्केत मानिन्छ। यस्तो अवस्थामा सोचेर मात्रै बोल्नुपर्ने हुन्छ। र अत्याधिक अर्को कुकुर सम्बन्धी शुभ सङ्केत छ, यदि हजुरहरू कतै बाटोमा हिँड्दै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ र कुकुरले यदि सम्भोग गरेको हजुरले देख्दै हुनुहुन्छ भने यो अत्याधिक शुभ सङ्केत हो। आउने समयमा हजुरका सम्पूर्ण कार्यहरू बन्नेछन्, सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति हुँदैछ भन्ने कुराको दिव्य सङ्केत मानिनेछ। हजुरले कुकुर सम्बन्धी के कुरा देख्नु भएको छ कमेन्ट गर्नुहोला। राधे।